बयान, बयान, बयान। अब पूजा स्थलको बारेमा भन्नुपर्दा पूजा स्थल भनेको lotus temple, lotus temple, lotus temple, lotus temple.
Guru Nanak, Jain
तपाईहरुलाई भारतको नयाँ दिल्लीमा रहेको लोटस टेम्पलको बारेमा थाहा होला। सबै धर्मावलम्बीहरूको लागि खुल्ला गरिएको टेम्पल भन्दा पनि हुन्छ, मन्दिर भन्दा पनि हुन्छ। कुन हो त साथीहरू? Lotus temple. अब यो तिब्बत र सरी है, यो प्रकृति र वन धर्मको बारेमा यहाँ चाहिँ तपाईहरु चाहिँ मैले स्पेस राखेँ किनभने यसको अथेन्टिक डाटाहरू कतै पनि नभेटिएको हुनाले यदि तपाईहरु खोज्न सक्नुहुन्छ भने त्यो बेग्लै कुरा हो, नभए लोकसेवाको दृष्टिकोणले यति पढेर जानुभयो भने बेसिक कुराहरू थाहा हुन्छ। अब एउटा एउटा धर्मलाई हामी सेपरेटली पढ्नेछौँ। जस्तै सर्वप्रथम मैले हिन्दू धर्मको बारेमा भने, किनभने हिन्दू, बौद्ध, इस्लाम, किराँत यिनीहरूबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ है। अब हिन्दू धर्मको बारेमा भन्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त साथीहरू, धर्म भनेको के हो? धर्म भनेको के हो? अब बुकहरूमा यसलाई चाहिँ विभिन्न किसिमले परिभाषित गरिएको छ। जस्तै धारण गर्न योग्य आस्था वा विश्वासलाई के भनिन्छ त? धर्म। अझै भन्नुपर्दा यो धर्म भनेको जुन चाहिँ ध्री भन्ने एउटा धातु छ नि, हो त्यो संस्कृत भाषाको एउटा ध्री भन्ने धातुबाट धर्म बनेको हो, जसको अर्थ नै के हुन्छ त साथीहरू? धारण गर्नु। यद्यपि हामीले के बुझ्नु पर्यो त, धर्म भनेको मानिसहरूलाई एउटा चाहिँ सही मार्गमा डोर्याउने काम र सही बाटोमा हिँडाउने काम चाहिँ गर्छ है।
भिडियो त धर्मको बारेमा
अझै भन्नुपर्दा चाहे त्यो सनातन धर्म होस्, चाहे त्यो सिख यहुदी होस्, सबै धर्मको अल्टिमेटम मेन उद्देश्य नै के हो त साथीहरू?
नेपाल मात्रै हो नि।
मानिसहरूको कल्याण। अब कतै कतै धर्मलाई बेग्लै तरिकाले पनि परिभाषित गरिएको छ, जस्तै मोक्ष प्राप्तिको बाटो पनि भनिन्छ, बुझ्नुभयो नि?
लाग्छ।
हो, यसरी बुझ्नु पर्यो साथीहरू, धारण गर्न योग्य आस्था वा विश्वासलाई नै के भनिन्छ त साथीहरू? धर्म भनिन्छ। सबै धर्मको अल्टिमेटम नै के हो त, मेन उद्देश्य नै के हो त? मानिसहरूको कल्याण, मानिसहरूलाई सुबाटोमा हिँडाउने, राम्रो बाटो देखाउने र अझै भन्नुपर्दा पाप गर्नबाट रोक्ने, यसरी पनि बुझ्दा हुन्छ है। प्राचीन समयमा जब संविधान कानुनहरू थिएन त्यतिखेर धार्मिक ग्रन्थहरूलाई नै आधार मानेर मानिसहरूलाई पाप गर्नबाट, अपराध गर्नबाट रोक्थ्यो, दण्ड सजाय त्यसरी दिन्थ्यो है। अब हिन्दू धर्मको बारेमा भन्नुपर्दा साथीहरू पहिले चाहिँ हामीलाई के थाहा हुनु पर्यो त, हिन्दू धर्मका चार अङ्क भएका कुराहरू।
तयारी गर्न लाग्दैन क्या यार माथि।
जस्तै अब चार अङ्क भएका कुराहरू अब भन्नुपर्दा सर्वप्रथम मैले चार धाम लेखेँ, हिन्दू धर्मका चार धामहरू। अब चार धाम विश्वको परिप्रेक्ष्यमा भन्नुपर्दा यसको सूत्र छ। यो चार धाम सम्झिने के छन् त? सूत्र। सूत्र के हो त साथीहरू? जब, जब द्वारा, जब द्वारा भनेर सम्झिँदा हुन्छ। अब जबाट जगन्नाथ, जगन्नाथ, जगन्नाथपुरी पनि भन्दा हुन्छ, जगन्नाथ, जगन्नाथ, जगन्नाथ है, जगन्नाथपुरी पनि भन्दा हुन्छ। त्यसरी बबाट बद्रीनाथ, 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 बद्रीनाथ।
जगन्नाथ
त्यसरी द्वाबाट द्वारिकानाथ, द्वारिका, द्वारिकानाथ, द्वारिकानाथ।
जगन्नाथ
त्यसरी राबाट रामेश्वरम, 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 रामेश्वरम। यो हिन्दू धर्मका चार धामहरू जुन चाहिँ सबै भारतमा छन्। जस्तै यो जगन्नाथ भनेको यसरी बुझ्नु पर्यो साथीहरू, जगन्नाथ भनेको उडिसातिर, उडिसा भनेको पूर्वमा छ, उडिसा, उडिसातिर, उडिसातिर। बद्रीनाथ भनेको हिमाञ्चल, उत्तरमा, हिमाञ्चल, हिमाञ्चल, हिमाञ्चल है। त्यसरी अब यो द्वारिकानाथ भनेको दक्षिणमा, दक्षिण नभनौँ, पश्चिम भनौँ, पश्चिम, पश्चिम भनेको गुजराततिर, गुजरात, गुजराततिर, गुजरात, गुजरात। त्यसरी अब यो रामेश्वरम भनेको दक्षिण, तमिलनाडुतिर, तमिलनाडुतिर है। ल, अब यिनीहरू चारवटै दिशामा अवस्थित छन्। जस्तै यो जगन्नाथ भन्नुपर्दा कुन दिशा त? पूर्व दिशा, पूर्व दिशा। बद्रीनाथ भन्दा उत्तर दिशा, उत्तर दिशालाई डिनोट गर्छ। द्वारिकानाथ भनेको कुन दिशा त साथीहरू? पश्चिम, पश्चिम दिशा, पश्चिम। र यो रामेश्वरम भनेको कुन दिशा त? दक्षिण, तमिलनाडु भनेको दक्षिण, साउथ इन्डियन भन्छौँ नि हामी, हो तमिलनाडु भनेको दक्षिण, दक्षिण। ल, यो त भयो विश्वको परिप्रेक्ष्यमा। अब नेपालको परिप्रेक्ष्यमा चार धाम सम्झिने पनि सूत्र छ साथीहरू। नेपालको परिप्रेक्ष्यमा चार धामको बारेमा भन्नुपर्दा नेपालका चार धामहरू, नेपालका चार धामहरू, चार धामहरू।
अब यो नेपालका चार धामहरूको बारेमा भन्नुपर्दा यसको पनि सूत्र छ है, यसको पनि सूत्र छ। कसरी सम्झिने साथीहरू? बरु मुह भनेर सम्झिँदा हुन्छ, बरु मुह भनेर सम्झिँदा हुन्छ। अब बबाट बरा क्षेत्र, बरा क्षेत्र,
हजुरलाई 20 जनाको लागि छ भने
बरा क्षेत्र।
टेनी एसिस्टेन्समा 50
के हो?
रुबाट रुरु क्षेत्र,
जनाको लागि छ।
रुरु क्षेत्र, रुरु क्षेत्र, रुरु क्षेत्र।
कोही बेला।
त्यसरी मुबाट मुक्ति क्षेत्र, मुक्ति क्षेत्र, मुक्ति क्षेत्र, मुक्ति क्षेत्र। अझै भन्नुपर्दा हबाट हरिहर क्षेत्र। बरु मुह भनेर सम्झिँदा हुन्छ है साथीहरू। हबाट हरिहर क्षेत्र, हरिहर क्षेत्र, हरिहर क्षेत्र। अब यो बरा क्षेत्र कहाँ हो त साथीहरू? कुन जिल्लामा त? सुनसरी जिल्लामा, सुनसरी जिल्लामा, सुनसरी जिल्लामा। यो रुरु क्षेत्र भनेको कहाँ हो त? रुरु क्षेत्र विशेष गरी गुल्मी र पाल्पाको बोर्डरमा। यदि गुल्मी छ भने अप्सनमा गुल्मी, छैन भने पाल्पा, पाल्पा, पाल्पा। दुईटा अप्सनमा दिँदैन। यदि दुइटै दियो भने दुवै अप्सन भएको, यदि ए र बी दुइटै भनेर छ भने त्यसलाई प्रायोरिटी दिनु होला, नभए गुल्मी है, गुल्मी र पाल्पा। अब यो मुक्ति क्षेत्र भनेको मुस्ताङ, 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 मुस्ताङ।
यो मैले आधै गर्नु यो
अब यो हरिहर क्षेत्र भनेको कहाँ त साथीहरू?
आकाश छ।
तनहुँ, तनहुँ, तनहुँ। यसरी बुझ्दा हुन्छ है। ल, विश्वका चार धामहरू, नेपालका चार धामहरू, अब चार युगहरू, चार अङ्क रिलेटेड सबै कुराहरू पहिले बुझ्नेछौँ।
बादल छ माथि। छोपिया नआउनु।
अब चार युगको कुरा गर्नुपर्दा चार युग अनि त्यसपछि चार वेद, चार उपवेद, चार आश्रम, ती सबै कुराहरू आजको क्लासमा हामी बुझ्नेछौँ।
घाम लाग्यो।
अब चार युगको कुरा गर्नुपर्दा हिन्दू धर्मका चार युगको बारेमा भन्नुपर्दा एउटा सतयुग, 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 अर्को चाहिँ त्रेतायुग, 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 सेम त्यसरी द्वापर युग, द्वापर युग, द्वापर युग, द्वापर युग, र अहिले कुन चलिरहेछ त साथीहरू? कलियुग, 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 कलियुग। अब यो सतयुगको सुरुवात कहिले भएको थियो त साथीहरू? अब यसको बारेमा भन्नुपर्दा वैशाख, वैशाख, वैशाख शुक्ल, शुक्ल तृतीयमा, वैशाख शुक्ल तृतीय, अक्षय तृतीय पनि भन्दा हुन्छ, तृतीयमा, तृतीयमा है।
शुक्ल। तृतीय।
त्यसरी अब यो त्रेतायुगको कार्तिक, कार्तिक, कार्तिक शुक्ल नवमीमा, कार्तिक शुक्ल नवमी।
भदौ। भदौ। कार्तिक। कार्तिक। शुक्ल।
यो शुक्ल पक्ष र कृष्ण पक्ष के हो अहिले म भन्छु, पहिला यो नोट गर्नुहोस्, शुक्ल नवमी।
तापमान।
अब यो द्वापर युग भन्नुपर्दा द्वापर युग भाद्र, भाद्र कृष्ण, कृष्ण त्रयोदशी, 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 त्रयोदशी है।
कृष्ण।
अब सेम त्यसरी यो कलियुग भनेको पौष अमावस्या, पौष अमावस्या, अमावस्या, पौष अमावस्या भनेर बुझ्दा हुन्छ।
पुष। चुनाव।
अब यहाँ हेर्नुहोस् है, यिनीहरूको सुरुवात यी तिथिहरूमा भएको थियो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, कृष्ण पक्ष र शुक्ल पक्ष के हो भनेर तपाईँहरूलाई एकदम सिम्पल तरिकाले म बुझाउने प्रयास गर्छु। प्रायःजसो चन्द्रमालाई आधार मानेर है, चन्द्रमा पूर्ण रूपमा कम्प्लिट हुन, it means पूर्णिमा हुन 15 दिन लाग्छ, फेरि अमावस हुन 15, यसरी 30 दिनमा डिभाइड गर्नु पर्दा जस्तै अब 15 दिनमा पूर्ण चन्द्रमा हुन्छ नि, हो यतातिरको, यतातिरको र यतातिरको गरी यसरी चाहिँ दुई भागमा बाँडिएको छ। It means उज्यालो हुने क्रम भनेको जस्तै तपाईँहरू अमावसबाट एक दिन हल्का उज्यालो हुन्छ, 2 दिन हल्का बढी उज्यालो हुन्छ, 3 दिन हल्का बढी, 4 दिन, 5 दिन, 6 दिन, यसरी हुँदै पूर्णिमा हुन्छ। It means उज्यालो हुने पक्ष भनेको शुक्ल पक्ष हो, शुक्ल पक्ष हो। अब यो चन्द्रमा पूर्ण रूपमा उज्यालो भइसकेपछि अब के हुन्छ त, यो बिस्तारै बिस्तारै अन्ध्यारोतिर जान्छ। It means यसको अब लाइट घट्दै जान्छ, हल्का कम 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 हुँदै 15 दिनमा के हुन्छ त, अमावस आउँछ, औँसी हो। यो भनेको कुन पक्ष त साथीहरू? कृष्ण पक्ष, कृष्ण पक्ष। अब यता पुरै कम्प्लिट हुन 15 दिन, यता पनि 15 दिन हो। यिनीहरूको नाम राखिएको छ। जस्तै अब यसरी बुझ्नुहोस् साथीहरू, पहिलो दिन भनेको प्रतिपदा, दोस्रो दिन भनेको द्वितीय। जस्तै अब वैशाख महिनामा भइरहेछ भने वैशाख शुक्ल प्रतिपदा, वैशाख शुक्ल द्वितीय, त्यसपछि तृतीय, चतुर्थी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, दशमी, त्यसपछि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, अझै भन्नुपर्दा सरी है, चौदशी, अनि त्यसपछि पूर्णिमा हो। यसरी चाहिँ 15 दिनमा पूर्णिमा, अनि त्यसपछि फेरि यतातिर के हुन्छ त वैशाख कृष्ण प्रतिपदा, द्वितीय, तृतीय, यसरी चाहिँ कृष्ण पक्षतिर के हुन्छ त साथीहरू, लाइट कम हुँदै जान्छ, शुक्ल पक्षमा लाइट बढ्दै जान्छ।
भन्ने।
यसरी बुझ्दा हुन्छ है साथीहरू। हरेक महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ। विशेष गरी शुक्ल पक्ष भनेको पूजा आराधना या त पूजापाठ गर्ने शुभ दिन प्रायःजसो शुक्ल पक्षमा हुन्छ है साथीहरू। अब यहाँ चाहिँ यिनीहरूको स्टार्टिङ कुन कुन तिथिमा भयो भनेर त्यो मैले उल्लेख गरेँ, बुझ्नुभयो नि, यी तिथिहरू सम्झेर जानुहोला। र अब यिनीहरूको आयु चाहिँ जस्तै सतयुगको आयु कति वर्ष, त्रेतायुगको कति, द्वापर युगको कति, आयुको बारेमा भन्नुपर्दा, अवधिको बारेमा भन्नुपर्दा सर्वप्रथम मैले कलयुगदेखि लिएँ। कलयुगको अवधि कति हो त साथीहरू? 4,32,000 वर्ष, 4,32,000 वर्ष, 4,32,000। अब कलयुगको 4,32,000 छ भने यसको डबल गरिदिने, डबल भनेको द्वापर युग 8,64,000, 8,64,000, 64,000, 8,64,000। त्यसपछि यसको ट्रिपल गरिदिने, ट्रिपल भनेको यसरी भन्नु साथीहरू, ट्रिपल भनेको कति हुन्छ? 12 लाख, 12 लाख यादै गर्नु पर्दैन क्या, 12 लाख। यसको अब यसको ट्रिपल भनेको 96 भनेको 96,000, 96,000, 96,000। 4,32,000 छ भने double triple 4 time, 4 time हुने बित्तिकै अब यो के हुन्छ त साथीहरू, उतातिर गइसकेपछि केमा परिणत भइहाल्छन् त? जस्तै अब 12 4 16 हुन्छ, यो भनेको एक अझै बढ्छ, 17 लाख भइहाल्छ, 17 लाख, 17 लाख। अब चाहिँ यसरी बुझ्नु साथीहरू, यो 4 यता गयो भने 28, 28, 17,28,000, 17,28,000 वर्ष। अब यहाँ चाहिँ यो समयमा चक्रवर्ती राजाहरूको कुरा गर्नुपर्दा अवधि चाहिँ तपाईँहरू निकाल्न सिकिहाल्नुभयो, 4,32,000 थाहा छ भने यसको डबल ट्रिपल 4 टाइम। अब यहाँ चाहिँ राजाको बारेमा भन्नुपर्दा, चक्रवर्ती राजाको बारेमा भन्नुपर्दा प्रायः जसो 7 लाख गाउँ जसको अधीनमा हुन्छ नि हो, त्यसलाई चाहिँ चक्रवर्ती राजा भनिन्छ। चक्रवर्ती राजाको बारेमा भन्नुपर्दा, चक्रवर्ती राजाको कुरा गर्नुपर्दा, यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सतयुगमा ययति थियो, ययति, ययति। त्यसरी त्रेतायुगमा भगवान रामचन्द्र, रामचन्द्र, रामचन्द्र। त्यसरी अब यो द्वापर युगमा युधिष्ठिर महाराज, युधिष्ठिर, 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 युधिष्ठिर हस्तिनापुरको राजा। कलयुगमा भोजराज, भोजराज, भोजराज थिए है, 7 लाख गाउँ जसको अधीनमा। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो त, नेपालको नाम यी युगीन आधारमा के के थियो त, हुन त इतिहासमा पनि मैले भनिसकेको छु, यहाँ पनि जानिराख्नुहोस्। जस्तै सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलयुगमा हामी सबैलाई थाहा छ नेपाल। अब यो सतयुगमा भगवान विष्णुको अवतार भन्नुपर्दा सतयुगमा भगवान विष्णुको 4वटा अवतारहरू भएको थियो। कुन कुन त? मा, कु, ब, न भनेर सम्झिँदा हुन्छ। मत्स्य, कुर्मा, बरा, नरसिंह, यी 4वटा। त्यसपछि यो त्रेतायुगमा तीनवटा, वामन अवतार, परशुराम अवतार, राम अवतार। अझ भन्नुपर्दा द्वापर युगमा एउटा कृष्ण। अब द्वापर भनेको दुई बुझिन्छ तर एक्चुअलमा एउटा कृष्ण भगवान। त्यसपछि यो कलयुगमा एउटा बुद्ध भइसकेको छ, अर्को कल्की हुन बाँकी छ।
कहिले आउँछ?
यसरी 24वटा अवतार मध्ये भगवान विष्णुको मुख्य 10वटा अवतारको बारेमा भन्नुपर्दा यो युगीन आधारमा मैले भनिसकेको छु। यहाँ लेख्न चाहिँ अब यो ठाउँ चाहिँ नपुगेर यसरी बुझ्नु साथीहरू, त्यो अलरेडी मैले इतिहासको क्लासमा पनि लेखाइसकेको छु, त्यहाँबाट तपाईँहरू नोट गर्दा हुन्छ है, नभए यो भिडियोलाई पज गरेर नोट गर्दा हुन्छ। यो भयो 4 युग। अब 4 वेदको बारेमा भन्नुपर्दा 4 वेद, 4 वेद, 4 वेद, 4 वेद, हिन्दू धर्मका 4 वेदको कुरा गर्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त?
यस्ता बिबी आलु।
ऋग्वेद, ऋग्वेद,
पुरानो बेचेर मतलब
ऋग्वेद, ऋग्वेद। अब यो ऋग्वेदको बारेमा भन्नुपर्दा पहिले यसको रचयिता को हो त साथीहरू? रचयिता कसरी सम्झिने त? ऋषि बीसी सम्झिने। बीसी भनेको विश्वामित्र, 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 यसरी याद गर्नु होला। ऋषि बीसी विश्वामित्र रचयिता। अब उपवेद भन्नुपर्दा उपवेद के हो त साथीहरू? उपवेद पनि मैले यहीँ जोडेँ, रिया भनेर सम्झिँदा हुन्छ आयुर्वेद, आयुर्वेद। उपवेदको बारेमा भन्नुपर्दा आयुर्वेद, आयुर्वेद। अब यो सबैभन्दा पुरानो वेद हो, सबैभन्दा पुरानो वेद, पुरानो वेद पनि भन्दा हुन्छ, पुरानो वेद।
रचयिता उपवेद अर्थवेद
यसमा चाहिँ 10 मण्डल, 10 मण्डल, 10 मण्डल र 1028 के छन् त साथीहरू?
रचयिता विश्वामित्र। वेद भने उपवेद भनेको
सूक्तिहरू। अब यो सूक्ति भनेको यसरी भन्नुहोस् ऋचाहरूको संयुक्त, या त यसरी भन्नुहोस् जुन चाहिँ ऋचाहरूलाई श्लोक भनिन्छ, वेदको श्लोकहरू, त्यो श्लोकहरूको समूह सूक्ति।
पुरानो वेद।
यसले चाहिँ के गर्छन् त साथीहरू, एउटा एक्चुअल अर्थ प्रोभाइड गर्ने गर्छन्। It means विचारयुक्त हुन्छ यो सूक्ति भनेको। कति त साथीहरू? 1028 सूक्ति, 10 मण्डल। अब यसको शाखा भन्नुपर्दा शाखा कति त? शाखा 5 शाखा रहेको छन्, 5 शाखा।
10 1028।
अझै भन्नुपर्दा देवी देवताहरूलाई आह्वान गर्ने मन्त्र, देवी देवताहरूलाई
देवी देवतालाई देवता आह्वान।
आह्वान गर्ने मन्त्र, आह्वान गर्ने मन्त्रहरू यसमा उल्लेख गरिएको छ, गर्ने मन्त्रहरू। यहाँ चाहिँ अझै के भन्नु पर्यो त मेन कुरा, इन्द्र भगवान, इन्द्र भगवान र इन्द्र देवता या त इन्द्र भगवान फरक पर्दैन साथीहरू, देवता लेख्दा झन् बेस्ट हुन्छ, ल लेख्नुहोस् त्यो तपाईँहरू। इन्द्र भगवान या त इन्द्र देवता र सरस्वती नदी, सरस्वती नदीको वर्णन, नदीको वर्णन गरिएको वेद, वर्णन गरिएको वेद। अब तपाईँहरूलाई क्वेसन कसरी लोकसेवाले सोधिन सक्छ त, इन्द्र देवताको वर्णन या त प्रशंसा कुन वेदमा गरिएको छ भनेर सोध्यो भने ऋग्वेद, ऋग्वेद, ऋग्वेद। सोम देवताको बारेमा पनि वर्णन गरिएको, सोम देवताको बारेमा वर्णन गरिएको वेद, वर्णन गरिएको वेद, गरिएको वेद भनेर बुझ्दा हुन्छ, सोम देवताको बारेमा वर्णन गरिएको वेद।
ऋग्वेद रचयिता विश्वामित्र। रचयिता को हुन् त भन्दा विश्वामित्र। उपवेद आयुर्वेद पुरानो वेद, 10 मण्डल, 1028 सूक्ति, शाखा 5वटा, देवी देवतालाई आह्वान गर्ने मन्त्र, इन्द्र भगवान र सरस्वती नदीको वर्णन गरेको वेद कुन हो? ऋग्वेद हो। इन्द्र भगवान र सरस्वती नदीको वर्णन गरेको वेद कुन हो? ऋग्वेद हो। सोम देवताको बारेमा वर्णन गरेको वेद कुन हो? सोम देवताको बारेमा वर्णन गरेको, इन्द्र भगवान र सरस्वती नदीको वर्णन गरेको वेद भनेकै को वेद हो?
र अझै भन्नुपर्दा सती प्रथाको बारेमा, सती प्रथाको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, वेद।
प्रथाको बारेमा।
सती प्रथाको बारेमा उल्लेख गरिएको थियो, त्यो भगवानले गरेको लीला बेग्लै हो साथीहरू। अब भन्छ नि सती प्रथा हिन्दू धर्मबाट आएको, त्यो चाहिँ अब सती माताले अब शिवजीको प्रेममा, शिवजीको अपमानको कारण अग्निकुण्डमा कुदेर आफ्नो ज्यान दिनुभएको थियो, त्यो बेग्लै कुरा हो, त्यो भगवानहरूले लीला गरेको बेग्लै कुरा हो। यदि सती प्रथा प्राचीन कालदेखि भएको भए तपाईँहरू यति चाहिँ विचार गर्नुहोस् त साथीहरू, सती प्रथा यदि प्राचीन कालदेखि भएको भए रामायणमा रावण मर्दा मन्दोदरी सती गइनन्। त्यसै गरी अझ भन्नुपर्दा राजा दशरथचन्द मर्दा भगवान रामको आमाहरू सती गइनन्। अझै भन्नुपर्दा महाभारतमा पाण्डुको निधन हुँदा, मृत्यु हुँदा कुन्ती माता सती गइनन्। अझै भन्नुपर्दा कौरवहरू 100 जना मरे, त्यसको श्रीमतीहरू सती गइनन्। यो मिन्स सती प्रथालाई पछिदेखि स्त्रीहरूको इमान्दारिताको फाइदा उठाउँदै धर्मका ठेकेदारहरूले यसलाई चाहिँ गलत तरिकाले स्त्रीहरूलाई सती जान बाध्य पारे। It means जिउँदै नारीहरूलाई पोले आगोमा है साथीहरू, ताकि तिनीहरूको सम्पत्तिहरू लुट्न सकोस्, ताकि तिनीहरूको हरेक कुराहरू आफू चाहिँ हत्याउन पाऊँ, it means लुट्न पाऊँ, खोस्न पाऊँ। त्यसरी चाहिँ स्त्रीहरू प्रायःजसो श्रीमानप्रति वफादार, इमान्दार हुने, त्यही वफादारिताको, त्यही इमान्दारिताको फाइदा उठाउँदै जिउँदै नारीहरूलाई के गर्थ्यो त, भाङ धतुराहरू खुवाएर, नसामा पारेर, के भन्दैछ, ढुङ्गामा बाँधेर, यसरी भन्नुपर्दा लाठीहरूले कुटेर सती जान बाध्य पार्थ्यो, जुन चाहिँ एकदम खराब, एकदम कुप्रथा थियो साथीहरू, जसलाई चाहिँ हाम्रो श्री 3 चन्द्र शमशेर प्रधानमन्त्रीले 1977 असार 25 भनेको 1977 असार 25 मा पूर्ण तरिकाले नेपालमा हटायो। यो हट्न धेरै बेर लाग्यो साथीहरू। त्यति बेलासम्म कैयौँ नारीहरू चाहिँ सती प्रथाको नाममा जिउँदै पोले।
बुझ्नुभयो नि? त्यो धर्मका ठेकेदारहरू प्रायःजसो तिनीहरूको आफन्तहरू तिनीहरूको इमान्दारिता र वफादारिताको फाइदा उठाउँदै आगोमा जिउँदै पोले। हो, तपाईहरू आफै विचार गर्नुहोस् न साथीहरू, तपाईहरूलाई आगोले हल्का पोल्दा कति दुख्छ, पुरै पोल्यो भने कस्तो दुख्छ होला। It means मृत्युमा पनि सबैभन्दा कष्टदायक, सबैभन्दा पीडादायक मृत्यु भनेको आगोमा जलेर मर्नु हो साथीहरू, एकदम दुख्छ क्या, बुझ्नुभयो नि? हो, त्यो कुप्रथा यसरी बुझ्नुहोस्। त्यसको बारेमा वर्णन चाहिँ ऋग्वेदमा गरिएको हो, तर पछिदेखि त्यो चाहिँ चल्दै आएको होइन है, बुझ्नुभयो नि? पछिदेखि फेरि बिचमा धर्मका ठेकेदारहरूले यसलाई कुप्रथाको रूपमा पुरै समाजमा विकसित गरे।
बोल।
हो, मैले बुझेको कुरा त्यही हो साथीहरू। अब तपाईँहरू पनि योभन्दा बढी बुझ्नु भएको छ भने ठिकै छ, नभए यसको बारेमा रिसर्चहरू गर्दा हुन्छ है। कहिलेकाहीँ इतिहास भनेको कागजको पन्नामा मात्र होइन, खरानी बनेर आगोमा उडिरहेको हुन्छ, यो तपाईँहरूलाई थाहा होला। ल, यो सती प्रथाको बारेमा मैले भने। र अझै भन्नुपर्दा समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार भागमा विभाजित, चार भागमा विभाजित। It means कर्मको आधारमा है, कर्मको आधारमा समाजलाई जस्तो अब कोही ज्ञान प्रचार प्रसार गरिरहेछ, ज्ञान बाँडिरहेछ भने त्यो पेसाले के भयो त? ब्राह्मण। कोही आफ्नो समाज र देशको रक्षाको लागि हात हतियार उठाएको छ, समाजलाई जोगाउने काम, देशको रक्षा गर्ने काम गरिरहेछन् भने क्षेत्री। त्यसै गरी अझै भन्नुपर्दा जसले समाजमा आपूर्तिहरू, बिजनेस व्यवसायहरू समाजमा आपूर्तिहरू पुरा गरिरहेछन्, जस्तै खाद्यान्न चिजवस्तुहरू परिपूर्ति गरिरहेछन् भने तिनीहरू पेसाले व्यापार बिजनेस गर्ने वैश्य। शूद्र भनेको विभिन्न किसिमको सामग्रीहरू निर्माण गर्ने, जस्तै हात हतियार, औजार, पोसाकहरू, रथहरू, त्यस्ता कुराहरू, माटोको भाँडोहरू हो, त्यस्तो निर्माण गर्ने मिन्स कालीगर इन्जिनियरलाई के त? शूद्र। पछि चाहिँ धर्मका ठेकेदारहरूले यसलाई गलत डिकोड गरेर जन्मजात आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी यसरी समाजलाई चार भागमा विभाजित गरे र पछि चाहिँ यो जातीय विभेदको कारण पनि बने। धर्मका ठेकेदारहरू जन्मजात आधारमा जो चाहिँ ब्राह्मणको घरमा जन्मिएको छ ब्राह्मण, जो क्षेत्रीको घरमा जन्मेको छ क्षेत्री, जो वैश्यको घरमा जन्मेको छ वैश्य, यसरी जन्मजात आधारमा डिकोड गर्न थाले है, गलत तरिकाले डिकोड गर्न थाले। तर एक्चुअलमा भन्नुपर्दा साथीहरू कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी समाजलाई चार भागमा विभाजित गरेको थियो। पछि चाहिँ धर्मका ठेकेदारहरू आफू चाहिँ शासन गर्नको निमित्त, आफू चाहिँ ठुलो पोस्टमा बस्नको निमित्त, आफू चाहिँ अरूको अगाडि ठुलो देखाउनको निमित्त के गरे त? यसलाई गलत डिकोड गरेर जन्मजात आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यसरी छुट्याए है। हो, यसरी क्वेसन सोध्यो भने समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार भागमा विभाजित गर्ने वेद सोध्यो भने ऋग्वेद। अब यहाँ चाहिँ गायत्री मन्त्रको सर्वप्रथम उल्लेख गरिएको वेद, पूर्ण तरिकाले उल्लेख होइन, सर्वप्रथम उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ। गायत्री मन्त्रको सर्वप्रथम उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ है। तर गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख कुन वेदमा गरिएको छ भनेर सोध्यो भने यजुर्वेद। अब यो वेदपछि हामी यजुर्वेदको बारेमा पढ्नेछौँ। यजुर्वेद लेख्नुहोस् त साथीहरू, यजुर्वेद। अब यजुर्वेदको बारेमा भन्नुपर्दा पहिले के थाहा हुनु पर्यो त? यसको रचयिता, रचयिता को हुन् त साथीहरू? रचयिता धन्वन्तरी, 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 धन्वन्तरी है। अब उपवेद भन्नुपर्दा उपवेद याद गर्न सजिलो छ। रचयिता धन्वन्तरी, उपवेद धनुर्वेद, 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 धनुर्वेद। अब यसलाई क्षेत्रीय वेद पनि भन्दा हुन्छ। क्षेत्रीय वेद, क्षेत्रीय वेद, क्षेत्रीय वेद कुरुक्षेत्रमा लेखिएको हुनाले क्षेत्रीय वेद। अझै भन्नुपर्दा यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, यसमा 40 अध्याय र कति त साथीहरू 1975 मन्त्रहरू रहेको, मन्त्रहरू 40 अध्याय र 1975 मन्त्रहरू।
अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? कुरुक्षेत्रमा लेखिएको वेद, कुरुक्षेत्रमा, महाभारत कहाँ चलेको थियो त? कुरुक्षेत्र, हरियाणा। कुरुक्षेत्रमा लेखिएको वेद, कुरुक्षेत्रमा लेखिएको वेद। क्वेसन यसरी नै सोध्छ, कुरुक्षेत्रमा लेखिएको वेद कुन हो? कुरुक्षेत्रमा लेखिएको वेद यजुर्वेद। र अझै भन्नुपर्दा कुरुक्षेत्रमा लेखिएको वेद कर्मकाण्ड र भक्तिभाव सम्बन्धी नियमको बारेमा उल्लेख गरिएको वेद, भक्ति भाव सम्बन्धी नियमहरूको बारेमा उल्लेख गरिएको वेद, नियमहरूको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ, उल्लेख गरिएको वेद। नोट गर्नुहोस् है साथीहरू तपाईँहरू पनि। ल, कर्मकाण्ड र भक्तिभाव सम्बन्धी नियमहरू, जस्तै कर्मकाण्ड भनेको नुहारन भयो, व्रतबन्ध भयो, विवाह भयो, मृत्यु संस्कार भयो, ती कर्मकाण्डहरूको नियमहरूको बारेमा, भक्तिभावको नियमहरूको बारेमा उल्लेख गरिएको वेद। अझै भन्नुपर्दा यज्ञ, हवन, पूजाहरूमा प्रयोग गर्ने मन्त्रहरू, यज्ञ, हवन, अझै भन्नुपर्दा पूजापाठमा प्रयोग हुने मन्त्रहरूको बारेमा उल्लेख गरिएको, प्रयोग हुने मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको यसरी बुझ्दा हुन्छ साथीहरू। अझै एउटा कुरा के बुझ्नु पर्यो त? गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद भनेर सम्झिँदा हुन्छ। गायत्री मन्त्रको बारेमा पूर्ण रूपमा उल्लेख गरिएको वेद। अब तपाईहरुलाई डर के छ त एक्जाममा यदि ऋग्वेद र यजुर्वेद आयो भने कुन अप्सनमा टिक लाउने भनेर हो। गायत्री मन्त्रको बारेमा उल्लेख गरिएको वेद यदि दुईटा अप्सनमा आयो भने यजुर्वेद, छैन भने ऋग्वेद। सर्वप्रथम त्यही उल्लेख गरेको थियो, तर पूर्ण तरिकाले उल्लेख चाहिँ कुन वेदमा गरियो त साथीहरू? यजुर्वेदमा। त्यसपछि अब आउँछ सामवेद। अब यो सामवेदको बारेमा भन्नुपर्दा साथीहरू, सामवेद। अब यो सामवेदको बारेमा भन्नुपर्दा सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सानो वेद, सबैभन्दा सानो वेद। र अझै भन्नुपर्दा यसको रचयिता को हो त साथीहरू? रचयिता भरत मुनि, भरत मुनि, भरत मुनि, भरत मुनि। रचयिता भन्नुपर्दा भरत मुनि। अब उपवेदको बारेमा भन्नुपर्दा, उपवेद के हो त साथीहरू? गन्धर्व, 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 गन्धर्व वेद। उपवेदको बारेमा भन्नुपर्दा गन्धर्व उपवेद। सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो भने यही सामवेद। सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, उत्पत्ति, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो भने साथीहरू यही सामवेद, सङ्गीतको उत्पत्ति। यसमा चाहिँ 75 ऋचाहरू छन्, 75 ऋचाहरू, 75 ऋचाहरू। र अझै भन्नुपर्दा कति मन्त्र त साथीहरू? 75 ऋचा र 18-24 मन्त्रहरू रहेको, मन्त्र रहेको 18-24 मन्त्र, एकको यसरी 2, यसको आदि 4, यसरी बुझ्दा हुन्छ। 75 ऋचा र 18-24 मन्त्र रहेको। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू? सङ्गीतको उत्पत्ति यसरी बुझ्नुहोस्। जस्तै अब हामी पूजा पाठ भक्ति भाव गर्छौँ नि, हो त्यसलाई चाहिँ सङ्गीतमय लयमय बनाउने काम कुन वेदले गरेको हो त साथीहरू? सामवेद। जस्तै हामी भगवानको ध्यान गरिरहेछौँ, भगवानको स्तुति गरिरहेछौँ, हो त्यतिखेर अब भजन कीर्तन गर्नु पर्यो, सङ्गीतमय तरिकाले ध्यान जाप गर्नु पर्यो भने त्यो सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त साथीहरू? सामवेद, सबभन्दा सानो। अब अर्को एउटा वेद छन् साथीहरू, कुन वेद त? अर्को एउटा वेद अथर्ववेद, अथर्ववेद, अथर्ववेद। अथर्ववेदको बारेमा भन्नुपर्दा सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद, नयाँ वेद, नयाँ वेद, नयाँ वेद। अब यसको रचयिता भन्नुपर्दा रचयिता को हो त साथीहरू? रचयिताको कुरा गर्नुपर्दा रचयिता भारद्वाज, भारद्वाज ऋषि, भारद्वाज। उपवेदको बारेमा भन्नुपर्दा उपवेद के हो त साथीहरू? यसको उपवेद स्थापत्य, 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 स्थापत्य उपवेद। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, त्यसलाई चाहिँ नयाँ वेद भनिन्छ, नयाँ वेद, ब्रह्मवेद, ब्रह्मवेद, व्यापारिक वेद, व्यापारिक वेद, व्यापारिक वेदको बारेमा भनेर कुन वेदलाई चिनिन्छ साथीहरू? यो अथर्ववेद। अब यहाँ चाहिँ जादु, जादु, टुना, टुना, भूत, भूत, प्रेत, प्रेत, चमत्कार, चमत्कार, चमत्कार इत्यादि इत्यादिको बारेमा, इत्यादिको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद है, उल्लेख गरिएको वेद। अझै भन्नुपर्दा यहाँ चाहिँ।